Hi guys, I am Sujan and welcome to my new video. I hope तपाईँहरू सबै फिट एन्ड फाइन हुनुहुन्छ होला। आज पनि मसँग एकदमै इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट रहेको छ। इफ हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, because यो च्यानलमा चाहिँ युट्युबर्स न्युज एन्ड अपडेट आइरहन्छ। आजको हाम्रो न्युज एउटा टपिकको बारेमा मात्र हुनेछ। अब त हजुरहरूलाई थाहा भइसक्यो होला एउटा कन्ट्रोभर्सीको बारेमा, जुन कन्ट्रोभर्सी रहेको छ सुजन चापागाईको च्याट लिकको बारेमा। सो यो कन्ट्रोभर्सीको बारेमा एउटा क्रिएटरले पुरै तरिकाले एक्सप्लेन गर्नुभएको छ, तपाईँहरू हेर्नुहोला।
हो यो सुजन चापागाई कन्ट्रोभर्सी। आउनु सुरुदेखि सुरुवात गरौँ। यो सबै सुरुवात भएको टिकटकबाट, जहाँ तपाईँले यस्तो खालको स्क्रिनसट देख्न सक्नुहुन्छ, जहाँ सिङ्गरले एउटा माइनर केटीसँग अश्लील कुरा गरेको हामीले देख्न सकिन्छ। जहाँ तपाईँले रेडिटमा देख्न सक्नुहुन्छ, यो 2 वर्ष अगाडिको कुरा भनिएको छ र एउटा माइनर 15 वर्ष केटीसँग कुरा गरेको पनि भनेको छ। तर यो एउटा सिरियस केस हो, त्यसैले यो चाँडोभन्दा चाँडो इन्भेस्टिगेसन होस् र यो कुरा रियल हो भने सजाय पनि पाउनुपर्छ र रियल होइन भने जसले र्युमर फैलाएको छ त्यसले पनि सजाय पाउनुपर्छ।
सो अनि एउटा दिदीले नि भन्नुभएको थियो उहाँलाई यस्तै टाइपको म्यासेज आएको थियो भनेर। उनले के भन्नुभएको छ तपाईँहरू छोटो भिडियो क्लिप हेर्न सक्नुहुन्छ।
त्यस्तो एउटा मान्छे थियो कि भेरी फेमस है, अनि इन्स्टाग्राममा फलो आयो कि अलमोस्ट 1-1.5 वर्ष अगाडिको कुरा हो यो, ठ्याक्कै टाइम त मलाई थाहा छैन। अनि फलो आयो, फलो ब्याक दिएँ अभियसली राइट, फलो ब्याक दिएँ अनि हाई के छ त अब त्यो कुरा गर्नुभयो भने हेलो भन्ने, खाना खानुभयो त्यस्तो त्यस्तो कुरा गर्नुभयो कि ठिक छ अँ खाएँ खाना। त्यसपछि स्टार्ट भयो भ्यानिस मोड अन गर्नुभयो क्या उहाँले। अनि त्यसपछि मलाई डर लाग्यो, मलाई फिसी लाग्न थालिहाल्यो, okay this person is not good जस्तो मलाई भाइब्स आउन थाल्यो क्या। अनि त्यसपछि भ्यानिस मोड अन गर्नुभयो, मैले अफ गरेँ, अनि फेरि अन गरेर के के म्यासेज लेख्न थाल्नुभयो। अनि मैले थाहा पाएँ त्यो मान्छेको इन्टेन्सन के रहेछ भनेर। त्यो मान्छेको जति नै काम मन परे पनि मैले थाहा पाएँ reality, okay this person is not good भनेर मैले हटाइदिएँ है। अनि त्यसपछि I was not the only one कि इभन मैले त्यसपछि कति पछि साथीहरूसँग यसो बस्दाखेरि कुरा सेयर गर्दाखेरि मेरो साथीले अब मलाई पनि भनेर भन्यो क्या, I was so shocked क्या, like oh my god this person is really bad जस्तो त्यसपछि मलाई फिल हुन थाल्यो। अनि मलाई जस्तै म्यासेज गर्ने त्यस्तो दुईजना मान्छे अर्को आफ्नै साथी साथी सर्कलमा मैले भेट्टाएँ क्या। अनि मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ अब हामी त बुझिहाल्यौँ सक्यो होइन त्यो कुरा। यस्तो मान्छेहरूले टार्गेट गर्ने भनेको चाहिँ यङ केटीहरूलाई क्या, उनीहरूले त अब अभियसली होइन स्टार स्ट्रक हुनसक्छ नि त, ओ my God यो सेलिब्रिटी यस्तो खतरा मान्छेले मलाई म्यासेज गर्यो फलो गर्यो भन्ने हुन्छ, अनि त्यसपछि रिप्लाई गर्यो अँ यो भेट्न आऊ भन्ने जे पनि त हुनसक्छ नि, हो कि नै भन्नु न। यस्तै यस्तै हुँदो रहेछ क्या केसहरू चाहिँ, मैले त्यस्तै गर्छ त्यो मान्छेले भनेर भन्न खोजेको त होइन। अब I don't know के छ कस्तो छ, त्यसपछि मलाई थाहा पनि छैन नि। आज मैले त्यो मान्छेको फेरि भिडियो देखेँ मेरो एफआइपीमा, अनि मलाई ठ्याक्कै याद आएर मैले सेयर गर्न खोजेको। के हुन्छ भन्दाखेरि भर्खरै टिनेजहरू लाग्दाखेरि अब अहिले त एकदम सतर्क भइसक्यो मान्छेहरू, थाहा हुन्छ कस्तो के what is right what is wrong भनेर आफै पनि डिसिजन गर्न सक्ने भइसक्छ। त्यो सानो सानो नानी 16-17 वर्षको हुन्छ नि, भर्खर भर्खर टिनेज लागेको, थाहा हुँदैन कि ओहो यो मान्छे है यस्तो मान्छेले म्यासेज गर्यो भनेर साथीहरूलाई सुनाउने एन्ड अल हुन्छ। ठिक छ म्यासेज गर्नुसम्म ठिकै छ, त्योभन्दा फर्दर चाहिँ केही हुनु भएन। एकदमै आफू सतर्क हुनु, को मान्छेले के म्यासेज गर्दैछ, स्टार स्ट्रक कहिले पनि नहुनु, कोही पनि पर्सन is not.
यो सबै देखेर सुजन चापागाईले एउटा स्ट्याटस लेख्नु भएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यही टपिकबारे रतन कार्कीले नि आफ्नो ओपिनियन राख्नु भएको छ, तपाईँहरू छोटो भिडियो क्लिप हेर्न सक्नुहुन्छ।
सुजन चापागाईको रिप्लाई आइसकेको छ। फाइनली उहाँ लेख्नुहुन्छ, उहाँको लेखाइलाई म अलिकति, उहाँ लेखक पनि हो त्यसले गर्दा मिठो लाग्यो मलाई चाहिँ। उहाँ भन्नुहुन्छ प्राइभेट म्यासेजहरू सत्य हो, मैले आफ्नो सर्कलको मान्छेसँग केही कुराकानी गरेको हो, तर मैले मात्रै ह्यान्डल गर्न नसक्नको कारणले गर्दा सामाजिक सञ्जाल ह्यान्डल गर्ने एउटा म्यानेजर अथवा कुनै साइड हेर्ने वर्करले अथवा स्टाफले यो गरेको हुनसक्छ भन्ने उहाँको आशंका। र उहाँले अहिले अस्ट्रेलियामा आफ्नो टुर सम्पन्न गरेपछि नेपाल आए लगातारै यो कानुनी उपचारमा जान्छु म, होइन, हजुरको विश्वासलाई गुम्न दिनुहुन्न। यो यस्तो राम्रो मिठो लेख्नु भएको छ। उहाँ गलत हुनुहुन्छ, उहाँ जानु, तर जुन तरिकाले ट्रोल भयो नि त एक्कासी एक दुई दिनमा यत्रो हाइप लियो नि त सामाजिक सञ्जालमा, यो सत्य हो। यसलाई कसरी ह्यान्डल गर्ने, के गर्ने, कानुनी उपचारमा गइन्छ। त्यो धैर्यता रहनुहोस्, तपाईँहरूको म माथि भएको विश्वास म तोड्ने छैन। क्या मिठो लेख्नु भएको छ, राइटर पनि हो होइन, फ्यामिलिस्ट हिसाबले सोच्ने हो भने त एउटा राष्ट्रको सबभन्दा अहिले टप लेभलको एउटा सिङ्गर भएको नाताले जो जस्तो भए।
गाइज, आजको न्युज एन्ड अपडेट यति नै थियो र हजुरहरूसँग म मिल्नेछु अब नेक्स्ट भिडियोमा। त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video. Take care, bye bye.